र 3 मिनट बिचमा तपाईँले तपाईँको स्पिच चाहिँ कट गरिदिनु होला भन्दै अब हामी निम्ताउँदैछु नेक्स्ट समाज हुनुहुन्छ तनहुँ समाज युके यहाँ आइसक्नु भएको छ। म उद्घोषक लक्ष्मण गुरुङको पनि तपाईँलाई न्यानो स्वागत। र उहाँहरू चाहिँ कम्पिटिसनमा पनि हुनुहुन्छ, हाम्रो जजेसको जानकारीको लागि they are competing for the prestigious award. So Tanahun समाज युकेका हाम्रो महेन्द्र आलेज्यूलाई मैले यहाँ स्टेजमा निम्ताउन चाहेँ। Thank you.
Hello hello. भर जम घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। सबैमा नमस्कार। म तनहुँ समाज युकेको महासचिव महेन्द्र आलेको तर्फबाट समयको पाबन्दीलाई मध्यनजर राख्दै अब म सिधै मेरो केही कुराहरू हजुर समक्ष राख्न अनुमति चाहन्छु। म मेरो भनाइ तनहुँको परिचयबाट सुरु गर्न चाहन्छु। गण्डकी प्रदेश अन्तर्गत पर्ने तनहुँ जिल्ला प्रकृति, संस्कृति, सभ्यता, रहनसहन र जैविक विविधताले भरिपूर्ण मनोरम ऐतिहासिक पहाडी जिल्ला हो। संस्कृत भाषामा तनुको अर्थ सानो र हुनुको अर्थ चिउँदो हुन्छ। सानो चिउँदो भएको अर्थात् तनु हुनु नाम गरेको ऋषिमुनिले तपस्या गरेको ठाउँ भएकोले पछि अपभ्रंश भएर तनहुँ भएको भन्ने किंवदन्ती छ। तनहुँ जिल्लाको क्षेत्रफल 1546 वर्ग किलोमिटर छ भने यस जिल्लाको सदरमुकाम दमौली हो। 10 स्थानीय तहमा विभाजित तनहुँ जिल्लामा 4 नगरपालिका र 6 गाउँपालिका छ। यस जिल्लामा बसोबास गर्ने प्रमुख जातिहरूमा मगर, ब्राह्मण, गुरुङ, छेत्री, नेवार र अन्य थुप्रै जातिहरू रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली साहित्यको आकाशमा महर्षि वेदव्यास, नेपाली भाषाको आदि कवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको आफ्नै ऐतिहासिक पृष्ठभूमि रहेको छ। तनहुँ समाज युकेले आज झाँकीको अग्रस्थानमा भानुभक्त आचार्यलाई राखेर उहाँप्रति सम्झना र सम्मान प्रकट गर्न चाहन्छ। तनहुँमा थुप्रै महत्त्वपूर्ण धार्मिक स्थलहरू छन्। छाप्ती बराई, घर बराई, देवघाट, थानीमाई, अकला मन्दिर तनहुँको पवित्र धार्मिक स्थलहरू हुन्। पहाडकी रानी बन्दीपुर, मानुङको तनहुँ, छिम्केश्वरी, मिर्लिङकोट आदि तनहुँको प्रमुख पर्यटक स्थलहरू हुन्। नेपालको सबैभन्दा ठुलो गुफा चित्त गुफा र व्यास गुफा तनहुँमा पर्छ। तनहुँको कौरा, झ्याउरे, घाँटी, सोरठी, भजन, चुक्का, दोहोरी तथा नजिर नाच एकदमै प्रख्यात छ। आज तनहुँ समाज युकेले झाँकी र नृत्य प्रतिस्पर्धामा कौरा नाचलाई प्रस्तुत गरेको छ। अब म कौरा नाचको बारेमा हजुर समक्ष केही कुरा राख्न चाहन्छु। कौरा नाच तनहुँ जिल्लाको मगर गाउँ रिसिङबाट उत्पत्ति भएको मानिन्छ। एउटा गाउँको अविवाहित युवतीहरूको निमन्त्रणमा अर्को गाउँको पुरुषहरू खैँजडी बजाएर कान्रा कान्रा भन्दै रोगी घरमा नाचगान गर्न पुग्छन्। मगर भाषामा कानको अर्थ हामी र राको अर्थ आयो हुन्छ, अर्थात् हामी आयो हामी आयो हुन्छ। कान्रा शब्दपछि अपभ्रंश भएर कौरा भएको भन्ने गरिन्छ। कौरा नाच खास गरी तनहुँ, स्याङ्जा, गोर्खा, नवलपुर, पाल्पा जिल्लाका मगर गुरुङ समुदायको बिचमा प्रचलित छ। तर हाल आएर कौरा नाच स्वदेश विदेश सबै जात जातिका जहाँ तहीँ एकदमै लोकप्रिय बन्दै गएको छ। कौरा नाच माघे सङ्क्रान्तिबाट नचाउन सुरु गरिन्छ भने साउने सङ्क्रान्तिबाट यसलाई अन्त गर्ने प्रचलन छ। कौरा नाचमा पुरुषहरूले खैँजडी बजाएर गीत गाउँछन् भने अविवाहित युवतीहरू गीत र खैँजडीको तालमा हावभावका साथ नाच्ने गर्दछन्। अब म तनहुँ समाज युकेको बारेमा छोटो कुरा केही राख्न चाहन्छु। तनहुँ जिल्लाबाट युकेमा आएर विभिन्न सहरहरूमा